नमस्ते। शेयर बजारमा आज एउटा निकै महत्त्वपूर्ण खबर छ। एसवाई प्यानल नेपाल लिमिटेड हो, यही कम्पनीको आइपिओ सेयर अन्ततः नेप्सेमा सूचीकृत भएको छ। जसले यो आइपिओ पर्खिरहनु भएको थियो, अब उहाँहरूको लागि कारोबारको ढोका खुल्दैछ। ल, आउनुहोस्, यसको बारेमा अलि विस्तृतमा कुरा गरौँ न त।
हो, तपाईले सही सुन्नुभयो। एसवाईपीएनएल अब दोस्रो बजारमा प्रवेश गरिसकेको छ। अब यसको अर्थ के हो भने जसलाई आइपिओ परेको थियो उहाँहरूले अब आफ्नो सेयर बेच्न सक्नुहुन्छ अनि जसलाई परेन नि वा अझै थप्ने सोचमा हुनुहुन्थ्यो उहाँहरूको लागि पनि किन्ने अवसर खुलेको छ।
ल, अब अफिसियली नै एसवाई प्यानल नेपाल लिमिटेडको साधारण सेयर नेप्सेमा लिस्ट भइसकेको छ। एकदमै सरल भाषामा भन्नुपर्दा अब यो कम्पनीको सेयर पनि अरू कम्पनीको जसरी नै मज्जाले किनबेच गर्न सकिने भयो।
अब कुनै पनि नयाँ सेयर बजारमा आउँदा त्यसको तथ्याङ्कहरू मतलब फ्याक्ट्स एन्ड फिगर्स बुझ्न एकदमै जरुरी हुन्छ। जस्तै कहिले सम्झौता भयो, कति किता सेयर बजारमा आयो त। ल हेरौँ है त यी महत्त्वपूर्ण विवरणहरू।
बजारमा कुल 1,30,81,371 किता साधारण सेयर आएको छ। अब यति धेरै सेयर हुनुको मतलब के हो भने बजारमा लिक्विडिटी यानि तरलता राम्रो हुने संकेत हो। सजिलो भाषामा भन्दा किन्न वा बेच्न खोज्दा त्यति गाह्रो पर्दैन, सहज हुन्छ।
यहाँ मितिहरूमा अलिकति ध्यान दिउँ है त। सूचीकरण सम्झौता मङ्सिर 23 गते भयो अनि त्यसको भोलिपल्टै मतलब मङ्सिर 24 गतेबाटै कारोबार सुरु हुँदैछ। यो त निकै छिटो भयो नि, हैन त? लगानीकर्ताहरूलाई धेरै कुर्याएन, जुन एउटा सकारात्मक पक्ष हो।
ल, सेयर लिस्ट भयो, कारोबार कहिलेबाट सुरु हुने हो त्यो पनि थाहा भयो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैको मनमा एउटै प्रश्न हुन्छ, पहिलो दिन कति मूल्यबाट कारोबार सुरु होला त? ल, अब यसको मूल्य सीमा हेरौँ न त।
हो, यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनभने पहिलो दिनको मूल्यले नै बजारको इनिशियल रियाक्सन कस्तो छ, मतलब लगानीकर्ताहरू कत्तिको उत्साहित छन् भन्ने कुरा देखाउँछ। यही मूल्यले नै सेयरको आगामी यात्राको लागि एउटा आधार तयार पार्छ।
र जवाफ यहाँ छ। नेप्सेले पहिलो कारोबारको लागि न्यूनतम मूल्य रु 106 रुपैयाँ 61 पैसा र अधिकतम मूल्य रु 319 रुपैयाँ 83 पैसाको दायरा तोकेको छ। यसको मतलब पहिलो दिनको खरिद बिक्री यही दुई मूल्यको बीचमा कतैबाट सुरु हुनुपर्छ। अब यो दायरा चाहिँ कम्पनीको प्रति सेयर नेटवर्थको आधारमा तय गरिएको हो, जसले कम्पनीको वित्तीय स्वास्थ्यको एक प्रारम्भिक संकेत दिन्छ।
अहिलेसम्म हामीले तथ्याङ्कहरूको कुरा गर्यौं, तर हामी सबैलाई थाहा छ सेयर बजार भनेकै भविष्यको अपेक्षाको खेल हो। अब प्रश्न उठ्छ, एसवाईपीएनएलको भविष्य कस्तो होला त? लगानीकर्ताले के आशा गर्ने? र हामी यो जानकारीलाई यही एउटा महत्त्वपूर्ण प्रश्नमा आएर छोड्दैछौँ। रु 106 देखि करिब रु 320 को यो दायराभित्र एसवाईपीएनएलको यात्रा कस्तो रहला? के बजारले यसलाई हात हातै लिएर पोजिटिभ सर्किट लगाउला वा लगानीकर्ताले केही समय धैर्य गर्नुपर्ला? जवाफ त बजारले नै देला, तर यसमा विचार भने पक्कै गर्दै गर्नुहोला।